यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much.
आज अङ्ग्रेजी नयाँ वर्ष पनि, आजको दिन पनि धरान उपमहानगरपालिकाका मेयर त्यसै गरी श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङले मोरङको पत्थरेमा ठुलो आमसभा गर्नुभयो। कसरी हेर्नु भएको छ? मानव सागर उतार्नुभयो, यो आकर्षणलाई कसरी हेर्नु भएको छ? उहाँले टेलिभिजन अन्तर्वार्तामा पनि अबको चुनावपछि मै नै हो प्रधानमन्त्री, हाम्रै पार्टीको सरकार हो भन्ने हिसाबले जोडतोडका साथ दृढ आत्मविश्वासका साथ उहाँले बोलिराख्नु भएको छ। कसरी हेर्नु पुण्य सर?
यो आत्मविश्वासको स्रोत के हो? उहाँमा यो अजस्र आत्मविश्वास कसरी पलायो, कसरी उहाँ यति हिम्मतिलो हुनुभयो?
हो।
सुन्दाखेरि ओहो भन्ने लाग्ने भए पनि म प्रधानमन्त्री हुन्छु, म नै विकल्प हो, मै हुन्छु, कहाँबाट बालेन शाह हुन्छन्, मै हो अबको प्रधानमन्त्री भनेर हिम्मतका साथ, दमका साथ, बुलन्द आवाजमा उहाँले किन भन्न सक्नुभयो ऋषि धमलाको कार्यक्रममा भन्दा?
हो।
उहाँ जस्तो कि आज मोरङको आमसभाको कुरा गर्नुभयो पत्रीको, त्यो लगायत देशव्यापी जुन आमसभामा गाउँ गाउँ बस्ती बस्तीबाट लाखौँ लाख मान्छे मानव सागरको रूपमा उत्रिए, त्यो देखेर उहाँको हौसलाले बुलन्दीको आकाश छोयो र उहाँलाई यो लाग्न थाल्यो कि यस I can do, म प्रधानमन्त्री हुन सक्छु, म देश चलाउन सक्छु, देश जनता विकास समृद्धिको पक्षमा मैले हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर धेरै गर्नु छ, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विरुद्ध, विसङ्गति विरुद्ध जानुपर्छ भन्ने उहाँको एउटा राष्ट्रवादी आवाज, जहाँ उहाँले भन्नुभएको छ सुनको पिँजडामा बसेर पनि कुनै चिडिया, कुनै पन्छी रमाउन सक्दैन।
हो।
विकासको लागि देश होइन, देशको लागि विकास हो, डेभलपमेन्ट फर नेसन हो, नेसन फर डेभलपमेन्ट होइन भन्ने मान्यता उहाँले नेसन फर्स्ट पोलिसी, राष्ट्र पहिला हो भन्ने नीति अख्तियार गर्नुभएको छ।
हो।
त्यस कारणले गर्दाखेरि गाउँ गाउँ बस्ती बस्तीबाट उहाँलाई माटोको सुगन्ध सुँघेका देशभक्तहरूले साथ दिएको अवस्था छ।
हो।
र आजको विशाल मानव समुद्र हेर्दा त यो सैलाब, यो आँधी, यो तुफान, यो राष्ट्रवादी उभार हेर्दा पक्कै पनि यो देश बच्छ। वाओ, आउटस्ट्यान्डिङ, अमेजिङ भन्न मन लाग्यो।
उहाँको स्पिचले अझै तरङ्गित बनायो होइन,
अरे बाफरे, ल्यान्डमार्क स्पिच, धेरै राम्रो सम्बोधन गर्नुभयो, देशको पक्षमा, जनताको पक्षमा, राष्ट्रियताको पक्षमा दह्रो खरो पहरेदारी गर्नुभएको छ र ओपन च्यालेन्ज गर्नुभएको छ।
राष्ट्रियताको पक्ष।
यो कुलमान घिसिङजी, बालेन शाहजी र रवि लामिछानेको यो नेक्ससलाई, जहाँ फ्री तिब्बत मुभमेन्टका मान्छेहरू पनि छन्।
हो। हो।
मोना अन्सारी भनेको चाहिँ तपाईँलाई थाहा छ, you know very well कि उहाँ बारबाबा फाउन्डेसनको महासचिव हुनुहुन्छ।
हो। हो।
बारबाबा फाउन्डेसनले फ्री टिबेटको निम्ति काम गरिरहेछ। त्यस्तै टासी भनेर प्रिभियस इन्टरभ्यूमा सन् 2025 को इन्टरभ्यूमा हामीले चर्चा गरेका छौँ।
हो।
आज 2026 नयाँ वर्षको दिन, टोपी दिवस पनि हो।
हो। हो। हो।
मेरो टोपी कैलाशको शिर जस्तो भन्ने गीत गोपाल योन्जनको तपाईँले सुन्नु भएको छ र हर्क साम्पाङज्यूको शिरमा हमेसा कैलाश हिमाल जस्तै टोपी चम्किरहेको हुन्छ। आज ह्याप्पी न्यु इयर भनेर अङ्ग्रेजी क्यालेन्डरको सम्झना गरिरहँदा नेपाली परम्परा अनुसार टोपी दिवसको पनि शुभकामना दिन मन लाग्यो र राष्ट्रवादी देशभक्त आवाज बुलन्द भएको अवस्थामा अब देशका शत्रुहरू, कट्टर दुश्मनहरू, बाप बैरीहरूको हौसला स्वाट्टै सुकेर जानेछ।
हो।
र बालेन शाहजी त हुँदाहुँदा हर्क साम्पाङज्यूले त्यहाँबाट के क्षेप्यास्त्र छोड्नु भएको थियो, केराबारीबाट के अरे मोरङको पथरीबाट के ऐलान गर्नुभएको थियो, अहिले त काठमाडौँबाट लड्ने भन्ने घाइरो गहिरो सुनियो, काठमाडौँको पनि फेरि गगन थापाको क्षेत्र अरे, यस्तो पो कुरो सुनियो।
हो। होइन, अब जस्तो हर्क साम्पाङले एउटा टेलिभिजन अन्तरमा बालेन मुला भनेर त्यो शब्द उच्चारण गरेको सुन्दा चाहिँ कतिपयले त्यसलाई भाइरल बनाएर त्यस्तो शब्द त नबने हुन्थ्यो भनेर पनि भनिरहेका छन्। कतिपयले बोली चिप्लिहाल्छन्, त्यसलाई अब त्यो सामान्य रूपमा लिन सकिन्छ। बालेनले के नै सम्मान गर्नु पर्यो, को र बालेन भन्नेहरू पनि छन्। कसरी हेर्नु पर्ने छ त्यसलाई चाहिँ?
यो मुखबाट उठ्ने दुई तिनवटा शब्द छ क्या, स्पेसली दुईटा शब्द फेमस छ, एउटा मुला भइगयो, अर्को मुह डट डट छ।
ए हो।
त्यो मुह डट डटवाला शब्द आउँदा चाहिँ साँच्चै कुल्ला गरेर पनि पवित्र हुन गाह्रो हुन्छ होइन, त्यो साह्रै नै क्षमायोग्य कुरै हुँदैन, त्यो जटिल र गम्भीर कुरा हो। यो मुला भन्ने शब्द चाहिँ कहिलेकाहीँ यारी दोस्तीहरूमा विगतमा त उहाँहरूको यसो भेटघाट पनि चलेको थियो होइन, एकअर्कामा यसो कुराकानी हुँदा ए मुला भन्ने पनि हुन्छ मान्छेको।
हो।
यो टिपिकल गाउँले भाषा भइसक्यो।
हो।
सुन्नुहोस् है, पहिला पहिला फिल्म विकास बोर्डले जहाँबाट उठेको शब्द र मुखबाट उठेको अर्को स्ल्याङ वर्डलाई स्वीकृत गर्दैन थियो, अहिले गर्न थालेछ।
हो। हो।
किनभने टिपिकल जहाँ मूलवासीहरू बसेका छन् त्यहाँ आम भाषाको रूपमा यो प्रयोग हुन्छ, खास गरी पूर्वतिर अथवा पश्चिमतिर विभिन्न ठाउँमा हुन्छ, आञ्चलिक भाषा हो भनेर आएछ। अनि मुला भने त वास्तवमा कस्तो सप्रेको मुला जस्तो रहेछ पनि भन्छ नि।
हो।
अब तपाईँले यसलाई कसरी ग्रहण गर्ने? यसलाई आशीर्वादको रूपमा ग्रहण गर्ने हो भने यसलाई सहज ढङ्गले लिन सकिन्छ, किनभने मुला भनेको कुनै नराम्रो चिज होइन, एउटा यस्तो किसिमको तरकारी हो, यस्तो किसिमको फल हो कि त्यो हेर्दा पनि सक्लो कस्तो सेतो गान्टे मुला छ भने यसो रातो रातो हुन्छ झिली गान्टे। अब सप्रेको मुला छ भने त त्यो मान्छे जत्रै पनि हुन्छ, त्यो अर्थमा भने होला।
हो। हो।
तर यसमा धेरै आपत्ति मान्नु पर्दैन। अब कहिलेकाहीँ हाट नभए जिब्रो काका काका के हुन्छ होइन, त्यो बेग्लै कुरा हो कि। तर मलाई लाग्छ यसलाई थिङ्क पोजिटिभली, फुलको आँखाबाट फुलै संसार राम्रो रूपमा ग्रहण गर्नुहोस् न, राम्रै हुन्छ।
अश्लीलको रूपमा, अश्लील शब्दको रूपमा लिनु पर्दैन,
त्यो लिनु पर्दैन, त्यो लिनु पर्दैन, त्यसले खासै केही अर्थ बोध गर्दैन।
अपमानजनक शब्द हो कि होइन?
उहाँले चाहिँ अब यस्तो अलिकति के ल्याङल्याङ गरेको, के झिझो लाग्ने कुरो गरे,
यस्ता मान्छेको किन नाम लिएको भन्नु खोजे?
म पो हुन्छु प्रधानमन्त्री, म हुन्छु, म हुन्छु, म हुन्छु, हेर्दाखेरि अभिमान देखिन्छ, तर स्वाभिमान पनि होला त्यो। किनभने आफ्नो चरम आत्मविश्वास प्रकट गर्ने एउटा प्लेटफर्मको रूपमा मिडियालाई उहाँले रोजेको हुनसक्छ, त्यो राम्रै हो होइन।
हो।
मलाई जहाँसम्म लाग्छ त्यो समग्रमा देशभक्तिले ओतप्रोत भएको इन्टरभ्यू हो। अब एकाध ठाउँमा तपाईँलाई मनपर्ने कति कुरा होलान्, कतिपय कुरा रिजर्भेसन होला, मन नपर्ने होला, त्यो बेग्लै कुरा हो, it's doesn't matter.
हजुर, यहाँनिर अहिले नेकपा एमाले पनि राष्ट्र राष्ट्रियताको विषयमा दह्रो आवाज उठाइरहेको भन्ने हिसाबले चर्चा हुने गर्छ, भले अरू विषयमा बहस होला। जस्तै एमालेका अब अहिले भर्खरै नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय सचिवमा अत्यधिक मतले विजयी हुनुभएका एमाले युवा नेता भनेर परिचित महेश बस्नेतले समेत श्रम गर्ने मान्छे, माटोलाई चिन्ने मान्छे, राष्ट्रवादी नेता पो रहेछन् हर्क साम्पाङ भनेको भिडियो भाइरल भइरहेछ। सायद तपाईँसँग त्यो भिडियो उपलब्ध पनि होला। ठ्याक्कै उहाँले भन्नुभएको विषयलाई कसरी हेर्नु भएको छ पुण्य सर, कि बजाएरै सुनाउनुहुन्छ एकचोटि?
यस्तो जुन लाइनमा म धेरै अगाडिदेखि छु, फ्रम the very beginning राष्ट्रवादी नेता हो हर्क साम्पाङजी भनेको, माटोले उत्पादन गरेको अर्ग्यानिक मेड इन नेपाल छविको नेता हो भन्दा मलाई धेरै साथीले खिसी टिउरी गरे, तपाईँ पनि विड्याङको मुला भने, यो मुला त मुला यस्तै हुन्छ क्या, अनि अनेक किसिमले लाञ्छित गरे।
हो। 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 हो।
अहिले नेकपा एमालेका नवनिर्वाचित शक्तिशाली सर्वाधिक मतसहित विजय हुनुभएका केन्द्रीय सचिव कमरेड महेश बस्नेतज्यूको एउटा तरताजा इन्टरभ्यू आएको रहेछ र त्यो इन्टरभ्यूमा उहाँले राष्ट्रवादी नेताको रूपमा र श्रमसँग रमाउने एउटा समाजवादी चिन्तनको नेताको रूपमा हर्क साम्पाङज्यूलाई मुक्त कण्ठले तारिफ गरेको देखियो।
हो। केन्द्रीय सचिव होइन? हो। हो।
एकचोटि हामी सुनौ न त के भन्नुभएको छ, त्यसपछि थप कुरा गरौँ
हर्क साम्पाङ भन्ने मान्छे
एकैछिन।
एउटा राष्ट्रवादी मान्छे रहेछ। यो साँच्चीकै श्रम गर्ने, साँच्चीकै एउटा मजदुर हिसाबले त्यो शैली चाहिँ हर्क साम्पाङमा मैले देखाएको छु।
ए
त्यसो हुँदाखेरि यो श्रम गर्ने मान्छे रहेछ, यो राष्ट्रवादी मान्छे रहेछ भन्ने मेरो ऊप्रतिको अहिले पोजिटिभ दृष्टिकोण छ। अन्तिममा उदाउँदो शक्तिकै रूपमा अहिलेको पूर्वका मेयर।
ल भनेपछि
भन्नाले के एमाले र हर्क साम्पाङको अब के छ चुनावी तालमेल अथवा सहकारी हुने सम्भावना देख्नुहुन्छ? नेकपा एमाले र श्रम संस्कृति पार्टीको सहकार्य हुँदैछ भन्ने कुरा आइरहेछ। यो बिचमा फोन वार्ता भयो कि अथवा भेटघाट पनि बढिराखेको छ कि के छ? यो तपाईँको अपडेट के छ यसमा?
अब मैले बुझेको कुरा के भने ठ्याक्कै अब चुनावी क्षेत्रमा तालमेल गरेर चुनावै लड्ने अथवा पार्टीको बिचमा जसरी रवि लामिछाने, बालेन शाह, कुलमानजीहरू स्वार्थको लागि हतार हतार मिले जस्तै सिद्धान्त विचारमा थाती राखेर हतार हतार मिल्ने कुरा नहोला, पार्टी एकीकरणको कुरा नहोला, विशिष्ट स्थितिमा तालमेलसम्मको कुरा अघोषित रूपमा घोषित पनि घोषित भयो भने पनि म आश्चर्य मान्दिनँ।
हो। हो। ए
तर मेरो बुझाइमा कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गरेर एउटा खालको स्ट्यान्ड लिने केपी शर्मा ओलीज्यू र हर्क साम्पाङज्यू जस्तो परम देशभक्तको बिचमा, जस्तो कि अब यही कुरो गरौँ न, अघोषित तालमेल भने चाहिँ के हो भने एकछिनको लागि उनी झापा गए बालेन शाह अथवा कहीँबाट उठे त्यहाँ, अब बालेन शाहलाई हराउँछु जसरी पनि भनेपछि अघोषित घोषित प्रकारको तालमेल हुन सक्छ त्यस्तो अवस्थामा होइन, त्यो तालमेल हुन सक्छ त्यहाँ
हो। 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 बालेन शाहलाई हराउनको लागि उहाँहरूको मिलीभगत हुन सक्छ।
हुन सक्छ। जस्तो एकछिनको लागि काठमाडौँ क्षेत्र नम्बर 4 को कुरा गरौँ, त्यहाँ बालेन शाह अब उता पूर्व नजानी भएपछि काठमाडौँ क्षेत्र नम्बर 4 मा उनी उठ्ने तयारी गरे।
हो। हो
त्यहाँ गगन पनि उठ्छन् उठ्दैनन् थाहा छैन। अब गगनसँग त सहकार्य हुने कुरै भएन, उनी पनि एमसिसीवादी हुन् होइन, अब बाहिर मात्रै लिप सर्भिस मात्रै दिया हुन्।
हो
त्यस्तो अवस्थामा मानौ त्यहाँ जसको भोट ब्याङ्क स्ट्रङ छ, बालेनसँग लड्दाखेरि मत विभाजित नहोस् भनेर राष्ट्रवादीहरूले अघोषित प्रकारको मोर्चाबन्दी गरेर जान सक्ने अवस्था हुन्छ।
हो हो हो।
र भोलि सङ्घर्षको मैदानमा पनि हुनसक्छ, गाउँ गाउँ बस्ती बस्तीबाट देश जनता विकास समृद्धिको पक्षमा अथवा माटोको पक्षमा भूमि जोगाउनको निम्ति, नेसनल सोभरेन्टीको निम्ति, टेरिटोरियल इन्टिग्रिटीको निम्ति दह्रो खरो उभिनुपर्ने पनि अवस्था आउन सक्छ।
होइन, रवि बालेन कुलमानको एक ढङ्गको मोर्चा बनिराख्दाखेरि राष्ट्रवादी भनेर अहिले जुन ढङ्गले आवाज उठिराखेको छ, उहाँहरूको पनि अब एमालेको अथवा संस्कृत पार्टीको अथवा हर्क साम्पाङको, महेश बस्नेतहरूको पनि अब एउटा छुट्टै मोर्चा बन्न सक्छ होइन?
तपाईँलाई एउटा कुरो भन्छु, राजनीतिमा त्यही भएर भनिन्छ everything is possible, nothing is impossible. राजनीतिमा गोरु पनि भ्याइदिन्छ अरे के कहिले।
भन्नाले दीर्घकालीन शत्रु न त मित्र नै हुन्छ होइन राजनीतिमा?
यस्तो हो, वर्गीय आधारमा त मित्र र शत्रुको डेफिनेसन होला, तर इनफ्याक्ट व्यावहारिक धरातलमा कहिलेकाहीँ प्रमुख शत्रु विरुद्ध गौण दुश्मन पनि युज गर्नुपर्ने हुनसक्छ भनेर माओ सेतुङले च्याङकाई सेकसँग सहकार्य गरेर साम्राज्यवादीहरूसँग लडे जस्तै अवस्था पनि त आएको थियो।
हो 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 हो
राजनीति भनेको अनन्त सम्भावनाको खेल हो भनेर पनि तपाईँलाई थाहा छ, मलाई थाहा छ।
हो
त्यसकारण अब हेर्नुहोस्, नेपालको राजनीतिमा अनेक सिनारियो देखिएको छ।
हो
अब भोलि के कसो होला, अब अहिले तपाईँले देखिरहनु भएको छ रवि लामिछाने, कुलमान घिसिङ र बालेन शाहजीको यो पार्टीले समानुपातिक सूची सच्याउने भनेको छ।
हो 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 हो
अब निर्लज्जताको पराकाष्ठा तपाईँ देख्नुहुन्छ। हिजो के भने सुशीला कार्कीले नन एलाइनमेन्ट टाइपको चुनाव नलड्ने, राजनीति नगर्ने, निरपेक्ष राजनीति निरपेक्ष मान्छेहरू लिएर म सरकार बनाउँछु र जुन दिन कसैको राजनीतिक स्मेल गन्ध आउँछ त्यो दिन म राख्दिनँ भनेको।
हो हो हो।
अहिले त उहाँको क्याबिनेटको वरिष्ठ मन्त्री, तेस्रो वरीयताको मन्त्री कुलमान घिसिङजी गएर राजसभाको
राजसभाको दोस्रो वरीयताको उपसभापति
दोस्रो वरीयताको उपसभापति। हामीले के भन्यो भने
होइन, प्रधानमन्त्रीको सल्लाहकारै राजसभाको समानुपातिक सूचीमा परेको भन्ने कुरा
एक्ज्याक्टली मैले यो अस्तिदेखि उठाइरहेको छु, गोविन्द नारायण भन्ने व्यक्ति अहिले प्राइम मिनिस्टरको सल्लाहकार हुनुहुन्छ।
हो।
हुन त कतिपय न्युज पोर्टलले उहाँलाई धुरन्धर राजनीतिक खेलाडी बताएछ। अब यसो विश्लेषण शिश्लेषण त गरे देखाएको थिएँ, त्यस्तो धुरन्धरता मैले देखाएको छैन। हामी पनि वर्षौँदेखि नेपालको राजनीतिक मैदानमा छौँ, देश जनता विकास समृद्धिको पक्षमा छौँ, गरिब दुखी रोगी असहायलाई मैले पनि लाखौँ लाख सहयोग गरेको छु। उहाँको नाप नक्सा मैले कतै देखेको होइन, शक्ति केन्द्रमा कतै हुनुहुन्थ्यो। र यी मान्छे भनेको हिजो उज्जवल थापाले पार्टी बनाउँदाखेरि विवेकशील साझा बनाउँदा त्यसको सेकेन्ड इन कमान्डमा बसेका रहेछन्। अहिले क्याबिनेटको महत्त्वपूर्ण बैठकमा सल्लाहकारको रूपमा उनी रहन्छन् भन्ने कुरा सुनियो, उनी पनि पावरफुल होलान्।
हो हो
ती मान्छेलाई राजसभाले समानुपातिक खसारे कोटामा समेटेको छ। किन? वाइ? अब जगदीश खरेलले म राजनीतिमा आउँछु भन्ने सङ्केत गरे, अस्ति घन्टी बजाए भन्नासाथ भोलि महावीर पुन आउलान्, पर्सि को आउलान्।
हो।
ए बाबा, जनताको आँखामा तपाईँहरू छारो हाल्ने स्पष्ट कुरा गर्नुहोस् न। हिम्मत छ भने हिजै तपाईँले भन्नु पर्थ्यो यो क्याबिनेटमा आउने मान्छे चुनाव लड्न पनि सक्छन्, राजनीति गर्न पनि सक्छन्
नभइकन गयो भने केही गर्दैन।
भन्ने कुरा स्पष्ट रूपमा राख्न सक्नुपर्छ।
हो।
त्यो कुरा नराख्ने अनि अन्टसन्ट कुराहरू गर्ने, यसले के हुन्छ भन्दाखेरि हिपोक्रेसी देखियो। अब यहाँ हेर्नुहोस्,
यहाँनिर अहिले समानुपातिक सूची जस्तो चन्द्र ढकालका छोराहरू होइन, अरबपतिका छोराहरू राजसभाको समानुपातिक सूचीमा होइन, प्रकाश सपुत जस्ताहरू, रिमा विश्वकर्मा सबै परिराखेका छन् भन्नाले मैले भन्नु खोजेँ त्यहाँ त समानुपातिक सूची सच्याउने भने त कमा फुल स्टपमा अलिकति कतै माथि भयो, नाम पनि तलमाथि गर्न पाइएन रे। सामान्य नाम नमिलेको छ भने त्यो मिलाउने हो रे, तर नामै तलमाथि गर्न पाइन्न भन्ने कुरा आयो नि त। यो सच्याउने नाममा त त्यो पुरै परिवर्तन त गर्ने होइन रहेछ भने चाहिँ त्यही सूची जाने भयो अब।
अब हेर्नु हो, यहीँनिर नाटक हो। यो कुरा उहाँहरूलाई पनि पहिल्यै जानकारी दिएको थियो। निर्वाचन कानुन पहिले निर्वाचन आयोगले पढाएको छ दलहरूलाई।
हो हो हो
2-3 दिन तारे होटलमा गोष्ठी नै गरेर मिठो लन्च डिनर खुवाएर उहाँहरूलाई यो कुरा बुझाएको छ।
हो
भलिभाँति उहाँहरूले बुझ्नु भएको छ, तैपनि पब्लिकको आँखामा छारो हाल्न खोजिरहनु भएको छ। तपाईँले भन्नुभयो नि कमा फुल स्टप चेन्ज, त्यति मात्रै हो,
हो। होइन, अलिकति नाम सच्याउने कुरा भनेर नाम सच्याउने कुरा चाहिँ त्यही व्यक्तिको नाम अति अब केही प्रसादमा माया भयो यस्तो भयो भने मात्रै सच्याउने हो, तलमाथि पनि पोजिसन पनि सच्याउँदैन, सूची पनि तलमाथि हुँदैन रे।
नम्बर पनि सच्याउँदैन भन्ने बित्तिकै अब नाम फिर्ता लिन पनि निवेदन दिनुपर्छ।
न हो हो हो
अब के के छ भन्ने बित्तिकै नाम तपाईँले फिर्ता लिएर भएन, नयाँ नाम हाल्न सक्नुहुन्न तपाईँले।
हो
भन्नासाथ यो गाई जात्रा, यो धमाका जनताको आँखामा छारो हाल्ने, हामीले सच्याउन खोजेको तर सम्भवै भएन भन्न खोजेको।
हो
यो के भन्न खोजे, पब्लिकलाई बेवकुफ बनाउने, यसरी गर्नु भएन। अनि अस्ति चाहिँ तपाईँहरूले नेपो बेबी नेपो किड्स विरुद्ध आन्दोलन गरेको भन्नुभयो जेनजीको नाममा।
हो
ऊ बिचरा त्यो एकजना हुन त तिनको विचारसम्म धेरै हदसम्म असहमत छु, मान्छे के के कुरा गर्छन्, आकाश पताल जोत्छन् होइन, करोडौँ पर्ने रुखहरूको कुरा गर्छन्, के गर्छन्, बेसुरा राग अलाप्छन्।
हो हो
तर हिजो यिनी सुशीला आमालाई बोकेर हिँड्ने होइन, बालेन शाहलाई काँधैमा बोक्ने निकोलस भूषाल अहिले हुन त तगडै रहेछन् भाइ होइन, इन्टरभ्यू पनि दिइरहेछन्, तर तिनले अहिले अनसन गरेको थुप्रो दिन भयो होइन।
हो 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 हो
कमसेकम त्यहाँ गएर सरकारको प्रतिनिधि गएर सम्झाइ बुझाइ गर्नुपर्ने, जुस सुस खुवाउनु पर्ने, त्यो पनि गर्दैनन्।
हो कम्तीमा मानवीय संवेदनशीलता त देखाउनु पर्यो।
मानवीयता त देखाउनु पर्ने, के को मानवीयता आज तपाईँले देख्नु भएन।
हो
यो सरकारको राज्यको मातहतमा, राज्यको बाउन्ड्रीभित्र एकजना पूर्वतिर सुनसरीमा भारतीय बोर्डर एरियामा गएर चिनी ल्याउने, केही किलो चिनी ल्याउने नागरिकलाई गएर ड्याङ्ग गोली हानिएको छ।
हो हो
आज तनावग्रस्त छ पूर्वाञ्चल भनेपछि त्यस्तो अवस्था आएको छ, नागरिकहरूमा हाहाकार छ, हाय तोबा छ।
हो हो
अब फ्री तिब्बत मुभमेन्ट चर्काउनको लागि भूमिका खेलेको भनेको बारबारा फाउन्डेसनको महासचिव मोहना घिमिरे, के अरे मोहना अन्सारी जो मन्त्री बन्न चाहनुहुन्थ्यो, उहाँलाई अहिले राजसभाले आफ्नो सिटमा समानुपातिक सूचीमा समेटेको छ।
हो
नियत के हो त? अनि त्यति मात्रै होइन, हिजो जेनजीको नाउँमा तिब्बती धर्मशाला दिल्लीमा बसेर पढेकी, फ्री तिब्बत मुभमेन्टमा लागेकी भनिएकी टासीलाई, जसको नागरिकता पनि विवादमा छ, उनलाई ल्याएर समानुपातिक सिटमा राखेको छ।
हो
त्यही भएर बरु जर्मन नागरिकसँग बिहे गरे पनि उनको नागरिकताको बारेमा विभिन्न प्रश्न उठे पनि तिनै आशिका तामाङ चाहिँ रियलिस्टिक रहेछन्, तिनै सज्जन रहेछन्, तिनै
हो होइन, उनले त राष्ट्रसभाको समान उम्मेदवार हुन अस्वीकार गरेको प्रस्ताव आयो भने भन्ने कुरा आयो होइन।
अस्वीकार गरिन्, उनले बुद्धि पुऱ्याएकी छिन्, उनी प्रत्यक्षमा पनि जानु हुँदैन भन्ने मेरो सुझाव हो। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, अब राजनीति भाँड भैलोमा गयो, भद्रगोलमा गयो। तपाईँले काहीँ नभएको जात्रा हाँडी गाउँमा त नेपाली काङ्ग्रेसभित्र पनि देखिरहनु भएको छ।
होइन, गगन थापा र विश्वप्रकाश शर्मा जो महामन्त्री द्वय हुनुहुन्छ, उहाँहरू त आज भृकुटी मण्डप गएर महाधिवेशन हल भनेर बुकिङ गर्नुभयो भन्ने कुरा आयो। पुसको 27 र 28 गते, आज तपाईँसँग म संवाद गर्दैछु 17 गते, भनेपछि ठ्याक्कै 10 दिन पछाडि। भनेपछि यहाँ क्रियाशील सदस्यता वितरणको कुराहरू अहिलेसम्म सकेका छैन भन्ने कुरा आएको छ। महाधिवेशन प्रतिनिधि छनौटको विषयहरू होलान्। अनि यता के हो, यो विभाजनतर्फ गयो नेपाली काङ्ग्रेस?
अब यस्तो हो, नेपाली काङ्ग्रेसमा एक खालको महासङ्कट देखियो।
हो
राष्ट्रिय राजनीतिबाट प्रत्यक्ष प्रभावित हुन्छन् हरेक दलहरू।
हो
नेपाली काङ्ग्रेसभित्र शेरबहादुर देउवा र गगन थापा प्यानलको बिचमा गाँड कोराको भुँडी फोराफोर भडा सुतार्ने, एक अर्कालाई समाप्त पार्ने खेल भएको देखियो।
हो हो
यो सिनारियो हेर्दा चाहिँ ठ्याक्कै 2057-58 सालतिर शेरबहादुर देउवा जसरी काङ्ग्रेसबाट विभाजित भएका थिए, प्रजातान्त्रिक काङ्ग्रेस बनाएका थिए, कतै नयाँ प्रजातान्त्रिक काङ्ग्रेस तयार गर्ने हुटुटीमा त गगन थापा छैनन्, कतै उनलाई पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रले पम्पिङ त गरेको छैन। हेर्नुहोस् भाइ, तपाईँ अगाडि बढ्नुहोस्, हामी साथमा छौँ, तपाईँ 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना हामीलाई दिएर लाभान्वित गराइरहनु भएको छ, तपाईँलाई हामी बुस्टअप गर्छौँ भनेर कतै उनको महत्त्वाकांक्षामा बेलुनमा हावा भरे जस्तो हावा त भरिरहेको छैनन् भन्ने कुरोको पनि बेनिफिट अफ डाउट लिन सकिन्छ। तपाईँलाई स्पष्ट रूपमा म के भन्न चाहन्छु भने बोकाले दाइँ हुँदैन भनेर काङ्ग्रेसका मान्छेहरू कराएका कराइ छन्। त्यही भएर शेरबहादुर दाई, पूर्णबहादुर दाई, प्रकाशमान दाई भन्दै बुढातिर नै लसिएको अवस्था छ।
हो
एकातिर अर्कोतिर विशेष महाधिवेशनवालाहरू अहिले होइन भर्सेलामै जान्छ काङ्ग्रेस, सत्यानाशै हुन्छ, सर्वनाशै हुन्छ, डिजास्टरै हुन्छ, कृष्णवीरको पहिरो नै लाग्छ, सुकेनासै लाग्छ, खडेरी नै लाग्छ, चुनावमा जाँदा गरिब खाले पार्टी बन्छ, हाम्रो जराजीर्ण अवस्थाबाट जनताले झन् हामीलाई छिछि दूर दूर गर्छन् भनेर उनीहरू अतालिएको अवस्था छ र दिनको भोक र रातको निन्द्राको अवस्थामा पुगेका गगन थापाको अनुहार हाउभाउ कटाक्ष हेर्दा यस्तो लाग्छ उनी कैयौँ रात अनिदो छन्, उनी सुतेका छैनन्, उनले कैयौँ छाक छोडेका छन्, डाइटिङ बिना पनि दुब्लाएका छन्।
हो हो हो
र यो हेर्दाखेरि गगन थापाको अनुहारमा जुन थकान देखिन्छ, क्लान्त अनुहार, कान्ति छे अनुहार, कागती निचोरिए जे अनुहार।
हो होइन, उनीहरूले त अब भन्नाले चुनावै नलडे भन्ने कुरा आएको थियो।
सुन्नु न मेरो कुरो, अब निर्वाचन आयोगले पनि तर्साएको तर्साइ छ निर्वाचन खर्चको विषयलाई लिएर, होइन, त्यो पनि मिडियाबाजी भइरहेको छ।
हो हो
अर्कोतिर गगन विश्वप्रकाश त टकटकिसके, बद्री पाण्डे नलड्ने भइसके, गगन थापा समेत यदि यथास्थितिमा चुनावमा जाने भने आफूले नलड्ने भनेर छाती ठोकेर ऐलान गर्नुभएको छ।
हो
यसको अर्थ त at any cost at any rate जसरी पनि विशेष महाधिवेशन गरेरै छाड्ने, नयाँ नेतृत्व चुनेरै छाड्ने, आफैले आफैलाई सभापति घोषणा गरेरै छाड्ने, अनि मात्रै चुनावमा जाने, टिकट पनि आफैले वितरण गर्ने भन्ने बित्तिकै अब यिनीहरूले विशेष महाधिवेशनको लागि हल बुकिङ गरिसकेपछि त्यसलाई शेरबहादुर देउवाले अबै ठहर गर्छ।
हो
शेरबहादुर देउवाको संस्थापनले शेखरसँग अनि अन्य नेताहरूसँग मिलेर उता ससुराको समानुपातिक सिट फिक्स गरिसके अर्जुन नरसिंह केसीको।
ए अँ
भविष्यमा प्रधानमन्त्री हुनको लागि त संसदीय दलमा पनि बहुमत पुर्याउनु पर्ला नि त हो। अनि काङ्ग्रेसमा करिब करिब पूर्णबहादुर खड्का वा शेखर कोइरालालाई आफ्नो उत्तराधिकारी बनाउने अन्तिम तयारीमा देउवा जुटेका छन् र उनले भनेका छन् क्रियाशील सदस्यता विवाद लगायतका विभिन्न कुराको कारण अहिले काङ्ग्रेस विशेष महाधिवेशनमा जान सक्दैन चुनाव अगाडि भनेर उनीहरू लगभग टकटकिसकेको अवस्थामा जसरी पनि नाइ मलाई त्यही केटी चाहिन्छ, महाधिवेशन चाहिन्छ चाहिन्छ भन्दै उफ्री ताफ्री गरेर अब गगन थापाको प्यानलले भृकुटी मण्डपमा ठुलै भेला गर्ने तम तयारी गरेको छ।
हो मान्छे अब
काङ्ग्रेस काँक्रो चिरिए जस्तो चिरिन सक्ने खतरा छ। उनीहरू जसरी हुन्छ शेरबहादुर देउवालाई पार्टी सभापतिबाट बेदखल गरेर गगन थापाको नेतृत्वमा नै होला नयाँ पार्टी पुनर्गठन गर्ने नाउँमा वा महाधिवेशनले गगन थापालाई चुन्ने नाउँमा उनीहरू महाधिवेशन गर्दैछन्।
गलत त्याउन चाहनु।
अब तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गर्छु, जसरी नेकपा एमाले गरेको महाधिवेशनमा सबै पार्टी गएर शुभकामना दिए, अब गगनले गर्ने त्यो गुटको महाधिवेशन अधिवेशनमा
ए त्यसो पनि गर्न सक्छन्? आफैले गुटको महाधिवेशन गर्न मिल्छ?
त्यही त गर्न खोजे नि, भेला होइन नि, त्यो महाधिवेशन नै गर्ने रे त्यहाँ भन्ने बित्तिकै उनीहरूले त्यसरी पुरै तयारी गरेको अवस्था छ।
हो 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 हो
अब यसमा शेरबहादुर पक्षले चाहिँ गए जाउन्, हामीलाई मतलब छैन, तर महाधिवेशन हुनै सक्दैन भनेर टकटकिएको छ, रणाको मचिएको छ। यसमा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रको खेल हुनसक्छ। अर्कोतिर फेरि अर्को तयारी के छ भने गगन थापा को यो तयारी हुँदै गर्दा राष्ट्रिय सभाको लागि काङ्ग्रेस माओवादी एमाले एक ठाउँमा उभिएर यो नयाँ कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाहलाई करारी जवाफ दिने मोडमा छन् र त्यो एउटा कास्टिङ वा ट्रेलर हुनेछ, वास्तविक गठबन्धन चाहिँ चुनावमा हुनेछ। शेरबहादुर तामाङजी जो योभन्दा अगाडि पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँ स्थायी समिति सदस्य पनि हो पहिलाको, अब पनि हुनुहोला र उहाँ प्रभावशाली नेता हुनुहुन्छ। उहाँले अब गठबन्धन गरिदिने टाइपको स्ट्याटस पेल्नु भएको छ र नेकपा एमालेका उपाध्यक्ष बादल भनिने माओवादी आन्दोलनबाट आएको रामबहादुर थापाजी जो समानुपातिक सूचीमा आदिवासी जनजाति क्लस्टरमा एक नम्बरमा हुनुहुन्छ, उहाँले पनि स्पष्ट रूपमा केपी शर्मा ओलीज्यूलाई साक्षी राखेर मदन भण्डारी फाउन्डेसनले गरेको प्रोग्राममा काङ्ग्रेससँग सहकार्य गर्न जाने हो, चुनावी तालमेल गर्ने हो भनेर भन्नुभएको छ।
हो हो
त्यसकारण अब यहाँ त ध्रुवीकरणको कुरा आयो, यहाँ त साँडेको जुधाइमा बाछाको मिचाइ हुने भयो। तपाईँलाई एउटा कुरा निवेदन गर्न चाहन्छु, हर्क साम्पाङज्यूलाई चाहिँ खासै फरक पर्दैन उहाँको भोट ब्याङ्कमा। यदि काङ्ग्रेस एमाले अथवा यो कल्पना गर्नुहोस् काङ्ग्रेस र एमाले माओवादी तिनैवटा पार्टी वा एमाले र नेकपा मात्रै मिले भने चुनावी परिणाम के होला? अनि मैले अस्ति नै तपाईँलाई भनेको थिएँ, बाटो लड्छ 10 बल ड्याङ, लाटो लड्छ 1 बल ड्याङ। रवि लामिछानेको यो अतिरिक्त चतुर्याइको कारण याद गर्नुहोला, दलहरू मिल्न थाले वा
होइन, अब राष्ट्रसभाप्रति त बित्तिकै जाग्यो होइन समानुपातिक सूचीले पनि।
यो समानुपातिक सूची उहाँहरूको चलखेल र उहाँहरू पनि अब पार्टीलाई सहयोग गरेको समानुपातिको परेको समानुपातकी टाइपले जब अभ्यास गर्नुभयो त्यसपछि मान्छेमा वाक्क दिक्कपन सुरु भएको छ।
हो
र हेर्नुहोस्, तपाईँको परीक्षा मेरो परीक्षा, हामीले जुन लेभल बनाएका छौँ, उच्च शिक्षा लिएका छौँ, तपाईँ मास्टर्स म पिएचडी लेभलको मान्छे, हामीले आफ्नो परीक्षा आफै दिएर आएका हौँ, आफ्नो भाग्य आफै कोर्ने हो क्या।
हो हो
कमजोर मान्छेहरू ग्याङ लिएर आउँछन्, कमजोर शक्तिहरू ग्याङ दलबल सहित आउँछन्।
हो हो
जब तपाईँले गठबन्धनको अभ्यास गर्नुहुन्छ भने अर्कोले पनि गर्छ। न्युटनको third law of motion, every action has equal but opposite reaction भने जस्तो हेर्दै जाउँ अब यो गाई जात्रा कहाँ पुग्ने हो।
होइन, हर्क साम्पाङले त भन्नुभएको छ हामी रवि लामिछाने, कुलमान घिसिङ र बालेन शाहको गठबन्धनलाई धुलो चटाउँछौँ। बालेन शाह त के प्रधानमन्त्री बन्छ यस्तो? यिनलाई त यिनलाई त हामी जमानत जफत गराउँछौँ भनेर बालेन शाहको जमानत जफत हुन्छ, हर्क साम्पाङले जमानत जफत गराउन सक्नुहुन्छ होला?
मै बन्छु, मै बन्छु भन्नुभएको छ। अब यस्तो उहाँले आँट्नु भएको छ, उहाँले धेरै कोसिस गर्नुहुन्छ, आँट्नु भएको छ। हेर्नुहोस्, नयाँ आँधी तुफान ल्याउनको लागि हर्क साम्पाङज्यू अगाडि बढिसक्नुभयो।
हो
काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती रम्किँदै गर्छ, बार्किङ डग सेल्डम बाइट्स, भुक्ने कुकुरले टोक्दैन।
हो।
तर दम हिम्मत भएको नेपाली छोरोले आज टोपी दिवसको उपलक्ष्यमा म जनतालाई साक्षी राखेर यो जनवरी 1, 2026मा म के भन्न चाहन्छु भने देशमा नयाँ आँधी आएको छ, राष्ट्रघाती र राष्ट्रवादीको बिचमा ध्रुवीकरण हुँदैछ। यो चुनाव एउटा जीवन मरणको विषय हुन सक्छ र यसमा राष्ट्रवादी मोर्चा विजयी हुनुपर्छ।
अब बालेन शाह चाहिँ कस्तो मान्छे हो तपाईँले देख्दाखेरि? हेर्नु त भन्नाले अब जेनजी त्यत्रो हत्या हुँदा कुनै घाइतेलाई भेट्न गएन, न उनी पशुपतिमा आए, यस्ता मान्छे राष्ट्रको अभिभावक बन्न सक्छ पुण्य सर?
अरे यार, तपाईँ मजाक गर्दै हुनुहुन्छ, पढेलेखेको मान्छे हुनुहुन्छ, तपाईँ राष्ट्रिय राजनीतिलाई नजिकबाट निहाल्नुहुन्छ। अरे यार, भद्दा मजाक क्रूर ठट्टा नगरौँ न। प्रधानमन्त्री हुने मान्छेको कपासिटी के हुन्छ? प्रधानमन्त्री भनेको चोर बजारमा लिलामीमा राखिएको दुई नम्बरी धन्दावाला सेकेन्ड ह्यान्ड गाडी हो कि वार्ता होइन। प्रधानमन्त्री हुनको लागि उसँग राष्ट्रिय चिन्तन चाहिन्छ, उसले माटोलाई मुटुमा सजाएर प्रेम गर्नुपर्छ, माटोको निम्ति बलिदान दिने उसको क्षमता चाहिन्छ, देश जनता विकास समृद्धिप्रति समर्पित हुनुपर्छ, उसँग भिजन हुनुपर्छ, मिसन हुनुपर्छ, इतिहास चेत हुनुपर्छ, भविष्य दृष्टि हुनुपर्छ, लक्ष्य गन्तव्य हुनुपर्छ।
हो हो, भिजन प्रष्ट हुनुपर्छ, लक्ष्य र गन्तव्य पहिला हुनुपर्छ।
र जसरी from third world country to first वर्ल्डका लेखक सिङ्गापुरका महान निर्माताले एउटा झिङ्गापुर जस्तो देशलाई उर्वर सुनको सिङ्गापुर जस्तो बनाए, त्यसरी देशलाई कायाकल्प गर्ने मिसन हुनुपर्छ।
हो हो।
जनताको बिचमा जान सक्नुपर्छ, आलोचना सुन्नुपर्छ, आलोचनालाई आलोचना सरह र आलोचकलाई आलोचक सरह पचाउने क्षमता चाहिन्छ। जनताको बिचमा जानुपर्छ, फुल मात्रै, स्वागतका तुलहरू मात्रै अपेक्षा गर्ने होइन, कहिलेकाहीँ पत्थरहरू फ्याँकिँदा पनि हाँसी हाँसी स्वीकार गर्नुपर्छ। कालो मोसो दल्दा पनि नजिकैको धारामा गएर मुखसुख धोएर हाँसी खुसी केही नभए जस्तो चिरच्याट्ट भएर हिँड्न सक्नुपर्छ। कुनै पोलिटिकल कल्चर नभएको होइन, मै हुँ भन्ने सेरोफेरो सबै मेरो, I am the state भन्ने अलेक्जेन्डर the ग्रेटको उहीको फुइँ जस्तो लगाउने मान्छे, यस्तो बाबु साहेब टाइपको मान्छे जसको निर्वाचन क्षेत्र पनि फिक्स भएको छैन, उसलाई अब कसैले प्रधानमन्त्री घोषणा गर्दै फेसबुकमै शपथ खुवाइदियो भन्दैमा जनताले ओहो हाम्रो प्रधानमन्त्रीज्यू आउनुभएछ, ल चिसो तातो या रेड कार्पेट ओछ्यौँ, उहाँ त महामानव हो, जन्म भयो जन्म भयो, उत्कृष्ट मानवको जन्म भयो भनेर उनलाई पुष्प वृष्टि गर्लान् जनताले। बालेन शाहजीले मैले सुनेसम्म अबको पत्रकार सम्मेलन पनि बडो सोफिस्टिकेटेड गर्ने रे। जस्तो एकछिनको लागि उहाँको पत्रकार सम्मेलन भयो, सिङ्गल सिङ्गल इन्टरभ्यू त अब उहाँले स्क्रिप्टेड मिडियालाई दिने होला, तिनै भूषण दाहाल आदि इत्यादि दुई चारवटालाई होला कि टिकारामजी आदि इत्यादि होला।
ए अँ, मलाई दोहोरो संवाद हुँदैन त्यहाँ।
दोहोरो संवाद नगर्ने, वान लाइनर ट्याक्क जाने, किम शैलीमा हात हल्लाउने अनि चट्ट बस्ने अनि प्रश्नोत्तर पनि तलबाट टिपाउनु पर्ने अनि यसो हेर्ने क्या,
हो ए आफूले बोल्यो कि पोल्यो? ए ए उत्तर पनि पहिले रेडिमेड उत्तर।
यसो हेर्ने अनि तपाईँको प्रश्न ठिकै छ भने तपाईँलाई एलाउ गर्ने, ठिक छैन भने नदिने भन्ने टाइपको त्यसरी सेटिङ गर्ने र त्यो ढङ्गले उनी राजा महाराजा शैलीमा आउँदैछन् होइन। अब यो के रहेछ भने लक्की विष्टले त्यही भएर पोल खोल्यो नि, तपाईँले देख्नुभयो नि त।
हो हो,
कसैलाई उनीहरूले नेता बनाउनु छ भने पहिला डेन्टिङ पेन्टिङ गर्छन्, कस्मेटिक।
नयाँ जेलेन्स्की खडा हुँदैछ त्यसो भए।
हो, नयाँ जेलेन्स्की खडा हुँदैछ भन्ने कुरो त देखियो। भ्लादिमिर जेलेन्स्कीले कसरी युक्रेनलाई धाराशायी बनायो भन्ने कुरो पनि तहस नहस पनि बनाएको तपाईँले देखिरहनु भएको छ।
तहस नहस पारे, देशै नरहने स्थिति आइसक्यो।
त्यस कारणले गर्दाखेरि यहाँनिर नेपाल डेन्जर जोनमा पुगिसक्यो। लक्की विष्ट रका एजेन्टहरूले पहिले अबको प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री रवि लामिछाने भनेर पोल खोलेका छन्।
भारतबाटै उनलाई हामीले तयार पार्यौँ भन्ने सबको कुरा गरेका छन् उनले, होइन?
हो, यति कुरो तपाईँले थाहा पाउनुहोस् कि अब तपाईँलाई झुक्क्याउनको लागि झिल्के तिल्के मिल्केहरू अनेक भाव भङ्गिमामा नाटक गर्दै कस्मेटिक खेलाउन सहित आउनेछन्। तपाईँ त्यतिखेर बहकिनु हुँदैन, तपाईँले होस सम्हाल्नुपर्छ, तपाईँले आफूलाई चुस्त दुरुस्त राख्नुपर्छ। को राष्ट्रघाती, को राष्ट्रवादी, कसले देशमा माया गर्यो, कसले देशको बेहित गर्यो भन्ने कुरोको हिसाब किताब पनि निकाल्नुपर्छ। त्यसकारण विवेकको मतदान गर्नुपर्छ। हुन त संसद पुनर्स्थापना गरेर नरह्यो बाँस नबज्यो बाँसुरीको खेल तयार गरिदिने, अर्थात् संसद पुनर्स्थापनापछि संविधानमा हल्का संशोधन गरेर जेन्जी सेन्जी सहित ल्याएर अनि ट्याक्क प्रधान न्यायाधीशको नेतृत्वमा सरकार बनाएर 2 वर्षपछि यानि कि 84मा चुनाव गराउने भन्ने तयारी पनि भित्रभित्रै भएको भन्ने बुझिन्छ। अब यहाँ मलाई एकजना साथीले भन्नुहुन्थ्यो क्या, अहिले उहाँ कुनै बाटोबाट राजसभा पुग्नु भएको छ, घुमाउरो बाटोबाट, अनि बालेन शाहजीसँग कफी जोइन गर्न सक्ने मान्छे हो।
हो हो।
इन्ट्रेस्टिङ के लाग्यो भने तपाईँहरूकै भिडियो, तपाईँहरूकोमा आएको भिडियो चाहिँ काटेर कसैले टिकटकमा भाइरल बनाइदिएछ। मैले के भनेको थिएँ भने यदि झापा जानु भने पापा खानुहुन्छ, उहाँको बालेन शाहजीको लागि त्यो चुनाव पहिलो र अन्तिम हुनेछ र संसदीय चुनाव है, अर्को चुनाव त लडिसक्नुभयो, जिती पनि सक्नुभयो, संसदीय चुनाव चाहिँ जीवनमै उहाँको पहिलो र अन्तिम हुनेछ। र उहाँले चुनावी परिणामपछि कान पक्रेर धेरै मान्छेलाई गाली गलौज गरेर,
हजुर हजुर।
गाली गलौज गरेर बाबा की दुवाई चुनाव मेरो बसको विषय होइन, हामी यस्तै त हो नि ब्रो भन्दै केही उदासीका गीतहरू गाएर राजनीतिबाट सन्यास लिनुहुनेछ भनेर मैले भनेको थिएँ। त्यो हेर्नुभयो अरे, हेरेपछि सिरियस हुनुभयो। त्यसको 3-4 घन्टापछि झापा त नजाउ क्यारे भन्न थाल्नुभयो अरे, दाइ तपाईँको भिडियोको असर त व्यापक रहेछ भन्दै हुनुहुन्थ्यो।
हर्क साम्पाङ र बालेन शाहबीच के भिन्नता छ तपाईँले देख्दा?
अरे तुलनै हुँदैन नि, कहाँ तपाईँले तुलना गरे भने अब कहाँ हिरा कहाँ किरा भनेर जनताले भनिरहेका छन् त।
जनतासँग घुलमिल हुने हर्क साम्पाङ, जनताको गुनासो सुन्ने हर्क साम्पाङ कहाँ भेट्न पनि समय नपाउने बालेन शाह होइन?
अनि अब कहाँ कुन कुनामा मखमली पर्दाभित्र छोपिएर लुकेर बस्ने, आउनु पर्यो, चौरमा आउनु पर्यो, मैदानमा आउनु पर्यो। र यो राजनीतिलाई एउटा शान्तिपूर्ण रक्तपात विहीन युद्ध मान्नुहुन्छ भने त्यो मोर्चामा कमान्डर इन चिफ भएर मै सामना गर्छु भनेर आउनु पर्यो। जनताको गाली पनि सुन्न तयार हुनु पर्यो, ताली मात्रै होइन। अँध्यारो कोठामा बसेर 6 महिना अगाडि स्ट्याटस लेख्ने, त्यसपछि सिंहदरबार जलेको दृश्य टुरु टुरु हेर्ने, संरचनाहरू जलेको टुरु टुरु हेर्ने, जेनजीका भाइ बहिनीहरू घाइते हुँदा त्यहाँ सान्त्वना दिन नजाने, अनि यहाँ जब लास आउँछ आर्यघाटमा त्यसपछि दुई थोपा आँसु श्रद्धाका फुलहरू चढाउन पनि नआउने मान्छे अहिले जेनजीको नाउँमा सत्तारोहण गर्ने, जेनजीलाई बलिदानको भर्याङ बनाएर आफू मदमस्त हुने जुन बाबु साहेब सपना छ उहाँको, बुवा चिउराको बोट कस्तो हुन्छ, आमा ऐसरीको झ्याङमा पिङ खेल्नु पर्यो भन्ने टाइपका सहरी बाबुहरूले न राजनीति बुझेका छन्, न देश बुझेका छन्, न समाज बुझेका छन्, न भूगोल बुझेका छन्, न फरेन पोलिसी, न इन्टरनेसनल रिलेसन, न नन एलाइनमेन्ट मुभमेन्टको विषयमा थाहा छ, न प्रशासनको विषयमा गहिरो जानकारी छ। हेर्नुहोस्, this is be पुण्य गौतम नेपालको राजनीतिलाई 30औं वर्षदेखि नजिकबाट निहालेको पात्र हो। मैले यसको रौँ चिरा केलाएको छु। म तपाईँलाई आज एउटा घटना सेयर गर्न चाहन्छु, तपाईँलाई सुन्दा पनि अचम्म लाग्छ। हुन त यहाँ गिनिज बुकमा नाम लेखाउँछन् क्यारे भाइ बहिनीहरू, लामो इन्टरभ्यू दिएर के के गरेर। म पुण्य गौतम बारा जिल्लाको जङ्गलबाट निजगढबाट हिँडेर ठोरीमा म सहित एक दुईजना साथी त शहीद पनि हुनुभयो त्यतिखेर द्वन्द्वकालमा। तपाईँ पनि मेरो घर जानुभएको छ।
हो।
मेरो घर छेउबाट हिँडेर झन्डै चितवन नजिक बाघ भालु गैँडा हात्ती सबको जोखिम मोलेर हामी जाँदाखेरि मलाई यस्तो लाग्यो कि मेरो पाइताले जमिन टेकेको छ कि मेरो टाउकोले टेकेको, कानबाट नाकबाट धुवाँ छुटिरहेको थियो, भोकले पेटमा मुसा दगुरिरहेको अवस्थामा पनि अदम्य आत्मविश्वास र हिम्मत थियो देश बदल्ने, जनताको मुहारमा खुसी ल्याउने।
ए
त्यसको लागि हामी त्यति पीडित भएका थियौँ र एक ठाउँमा गएर पल्टिएको ठ्याक्कै सुतेको 3 दिन निदाइएछ।
ए ए
तपाईँलाई अचम्म लाग्छ, 3 रात निदाएको निदाई निदाएको निदाई। म त 6 महिना उठ्ने, 6 महिना सुत्ने, 6 महिना उठ्ने कुम्भकर्ण जस्तो पो पाएँ आफूलाई। 3 दिन निदाएको त त्यतिखेर अब त्यो 53 सालको कुरो, मलाई त 56 सालमा बिउजे जस्तो भयो, 3 वर्षपछि बिउजे जस्तो भयो। त्यस्तो दुःख कष्ट पाएर, यातना पाएर, करेन्ट लगाएर, यस्तो यातनामय जीवन भोगेर आज सङ्घर्षको यो दिनमा नाफाको जिन्दगी बाँचिरहेको पुण्य गौतमले जहिले पनि सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा आफूलाई खडा गरेको छ। र राष्ट्रवादीको जय होस् र राष्ट्रघाती अपराधीहरू भर्सेलामै जाउन्, यिनीहरूको गो टु हेल भन्न चाहन्छु, यिनीहरूको नाउँमा नर्क खसुन्। Thank you, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद पुण्य सर।